भगवानको। सज्जन, यस प्रकार हामीले पनि सप्तम स्कन्धलाई विराम दिएका छौँ। सप्तम स्कन्ध रूपी कमल पुष्प प्रभुकै चरणारविन्दमा अर्पित गर्दै हामी प्रवेश गर्छौँ अष्टम स्कन्धमा। अष्टम स्कन्ध जसलाई मन्वन्तर लीलाको रूपमा लिन सकिन्छ। अष्टम स्कन्धमा अनेक प्रकारका मनुहरू जो विभिन्न प्रकारका मन्वन्तरहरूमा उत्पन्न हुनुभयो र जो भगवानको परम अनन्य प्रेमी हुनुहुन्थ्यो, त्यस्ता अनेक अनेक 14 जना मनुहरूको बारेमा यहाँ पावन चर्चा परिचर्चा गरिएको छ। सज्जन, अष्टम स्कन्धको प्रारम्भमा यहाँ पनि राजर्षि परीक्षितले एउटा जिज्ञासा गर्नुभयो शुकदेव महामुनिसँग। स्वयं भुवस्येह गुरो वंशोऽयं विस्तराश्रुतः यत्र विश्वसृतां सर्गो मनुनन्यान् वदस्वनः। हे गुरुदेव, स्वयंभू मनुको बारेमा हजुरले मलाई विस्तृत व्याख्या चर्चा गरेर सुनाउनुभयो। स्वयंभू मनुका अनेक सन्ततिहरूको चर्चा परिचर्चा मैले सुने, जसमा प्रियव्रत मनुको चरित्र, प्रहलादको चरित्र, राजा उत्तानपादको चरित्र आदि मैले सुनिसकेको छु। र अब म यत्र विश्वसृतां सर्गो मनुन अन्यान वदस्वनः, अन्य मनुहरूको बारेमा पनि जान्न चाहन्छु र मन्वन्तरको पनि संक्षिप्त बारेमा म जान्न चाहन्छु। कुन कुन मन्वन्तरमा भगवानले कस्तो कस्तो प्रकारले अवतारलाई ग्रहण गर्नुभयो, ती प्रभुका अवतारका कथाहरू पनि मलाई संक्षिप्त रूपमा विश्लेषण गरेर हजुरलाई सुनाउनुहोस्। शुकदेव महामुनि यहाँ मन्वन्तरको कथा सुनाउनुहुन्छ राजर्षि परीक्षितलाई। जम्मा 14वटा मनुहरू छन् सज्जन, 14वटा मनुहरू छन्। सत्य, त्रेता, द्वापर अनि कली, यी चारवटा युगहरू रहेका छन्। सत्य, त्रेता, द्वापर, कली। कलियुगको मान भनेको कति भन्दा 4,32,000 वर्ष हो कलियुगको मान। यसको दोबर आयु छ 8,64,000 द्वापर युगको, र कलियुगको 3 डबल मान छ त्रेतायुगको, र त्यसको 4 डबल आयु छ सत्ययुगको। सबै मिलाएर 43 लाख वर्ष हुने गर्छ। र यसरी यी चारवटा युगहरूको मानलाई, आयुलाई जोड्दा चाहिँ एक चतुर्युगी भन्ने गर्छ, जसलाई एक चतुर्युगी भन्ने गरिन्छ। यस्ता चतुर्युगीहरू जब 71 पटक दोहोरिने गर्छन् भने त्यस समयमा एउटा मनुले राज्य गर्ने गर्नुहुन्छ। एउटा मनुको राज्यमा ब्रह्माजीको एक दिन हुने गर्छ। आज ब्रह्माजीको 100 वर्षको आयु छ, जसमा 50 वर्षभन्दा एक दिनको हुनुभयो आज ब्रह्माजी। र यसरी जब हजारवटा यस्ता मन्वन्तरहरू बित्ने गर्छन् तब ब्रह्माजीको पनि एक कल्प हुने गर्छ, एक दिन हुने गर्छ र यति नै लामो रात पनि हुने गर्छ। यस प्रकार यहाँ मन्वन्तरको बारेमा चर्चा गर्नुभयो र विभिन्न मन्वन्तरमा विभिन्न मनुहरू हुनुभएको छ। जस्तै सबैभन्दा पहिलो मनु हुनुहुन्थ्यो स्वयम्भू मनु। स्वयम्भू मनुले धेरै वर्षसम्म राज्य गर्नुभयो। राज्य गरेर अन्तिममा जानुभयो प्रभुको तपस्या गर्नको लागि। प्रभुको तप गर्न उहाँ वनमा जानुभयो। वनमा गएर एउटा उपनिषदको अत्यन्तै दिव्य मन्त्रद्वारा प्रभुको स्तुति गर्नुभयो उहाँले। आत्मवास्यमिदं विश्वं यत् किञ्चित् जगत्यां जगत तेन त्यक्तेन भुञ्जेता मा कृतः कस्य स्विद्धनम्। यो उपनिषदको दिव्य मन्त्र हो सज्जन। र यही मन्त्रद्वारा प्रभुको स्तुति गर्नुभयो। र यसै अवस्थामा यातुधानहरूले उहाँलाई खानको लागि उद्यत भइरहेका थिए राक्षसहरू। र तुरुन्त भगवान यज्ञ नारायणले यस अवस्थामा अवतारलाई ग्रहण गर्नुभयो, महाराज मनुको रक्षा गर्नुभयो। यो पहिलो मनु हुनुहुन्थ्यो स्वयम्भू मनु। त्यसै गरी द्वितीय मनु हुनुभयो जसको नाम थियो स्वारोचिष। स्वारोचिष मनु हुनुभयो द्वितीय मनु। तृतीय मनु हुनुहुन्थ्यो उत्तम थियो जसको नाम, जो प्रियव्रतको पुत्र पनि हुनुहुन्थ्यो सज्जन। त्यसै गरी चौथो मनु हुनुभयो तामस मनु। तामस पनि प्रियव्रतको पुत्र हुनुहुन्थ्यो। र मनु तामसकै पालामा भगवानले गजराजलाई बचाउनुको निमित्त हरि अवतारलाई ग्रहण गर्नुभएको थियो।
हरि अवतार लिएर यिनै मनु तामसको पालामा भगवानले गजराजको रक्षा गर्नुभएको थियो। यति भन्ने बित्तिकै यहाँ परीक्षितले हात जोड्नुभयो, हे गुरुदेव, गजराजको नाम मैले धेरै सुनेको छु, भगवानका पावन भक्तहरूको महिमामा गजराजको महिमा पनि मैले सुनेको छु, त्यसैले गुरुदेव मलाई कृपा गर्नुहोस् हजुरले। बादरायण एतत्ते श्रोतुमिच्छामहे वयं हरिर्यथा गजपतिं ग्राहग्रस्ता मुमुचत। हे गुरुदेव, म जान्न चाहन्छु आखिर गजराजलाई उद्धार गर्न भगवानले किन अवतार लिनुभएको थियो र गजराजलाई कोहीले कसरी ग्रसेको थियो, कोहीले ग्रस्नुको कारण के थियो, प्रभुले कसरी आफ्नो भक्त गजराजलाई बचाउनु भयो, यो भक्तको चरित्रमा आधारित भएको हुनाले यो सुन्दर प्रसङ्ग हजुरले मलाई सुनाउनुहोस्। सुखदेव महामुनि अगाडि गजराजको प्रसङ्ग, पावन प्रसङ्गलाई व्याख्या गर्नुहुन्छ सज्जन। अत्यन्तै पावन महिमा छ गजराज। यो गजेन्द्र उपाख्यान भन्छ हामी जसलाई। गजेन्द्र उपाख्यानको भागवतमा असाध्यै ठुलो महिमा छ सज्जन। आसित गिरिवरो राजं स्त्रीकूटा इति विश्रुतः शिरोदेनावृत श्रीमान् योजना युतमुश्रितः। शिरोदेनावृत श्रीमान् योजना युतमुश्रितः। गिरिवर एउटा अत्यन्तै श्रेष्ठ पर्वत रहेछ सज्जन, जसलाई त्रिकूट पर्वत भनिन्थ्यो। त्रिकूट पर्वत किन भन्थ्यो भन्दा यहाँ तीन प्रकारका धातुहरूले बनेका दिव्य दिव्य पर्वतहरू पनि रहेछन्। काहीँ सुनले बनेको थियो, काहीँ चाँदीले बनेको थियो, काहीँ फलामको पनि पर्वत रहेछ। यस्ता तीन प्रकारका पर्वतहरूले सुसज्जित भएको त्रिकूट पर्वत थियो। असाध्यै मनोरम थियो, बडा मनोहारी थियो यस्तो यो पर्वत थियो सज्जन। र क्षीरोदेनावृतः, क्षीर समुद्रद्वारा चाहिँ आवृत रहेछ यो। वरिपरि चारैतिर क्षीर समुद्रले यसलाई ढाकेको थियो। र योजन योजन अत्यन्तै सयौं योजन ठुलो थियो समुद्र, जहाँ त्रिकूट पर्वत थियो। यसको छेउमा वरिपरि विभिन्न प्रकारका सरोवरहरू पनि थिए, बोट बिरुवाहरू पनि रहेछन्, सुन्दर सुन्दर अन्य पहाडहरू पनि रहेछन् अनि पर्वतहरू पनि रहेछन्। यति सुन्दर सुन्दर पक्षीहरू त्यहाँ गुन्जार गर्ने गर्थे, विभिन्न प्रकारका पक्षीहरू आएर गुन्जार गर्ने गर्थे। यस स्थानमा हंस, कारण्डव, बकुल, चकार अनि कोइली जस्ता मधुर मधुर कोकिल कण्ठका ध्वनि ती पक्षीहरू आएर कलरव गर्ने गर्थे। बोट बिरुवा पनि बडा सुन्दर सुन्दर थिए सज्जन। यहाँ मन्दार, पारिजात, कोविद, पाटल, अशोक, चम्पक, पारिजात आदि आदि गरेका विभिन्न प्रकारका साक्षात स्वर्गमा हुने वृक्षहरू यहाँ थिए। चारैतिर फल लदेका थिए, पाकेका थिए। ती फल पाकेर मग मग बास्ना आइरहेको थियो भने पुष्प वाटिकामा ती पुष्पहरूले उस्तै मिठो प्रकारको खुसबु दिइरहेका थिए, सुगन्ध दिइरहेका थिए। अत्यन्तै मनोहर लाग्ने गर्थ्यो सज्जन यो वातावरणलाई हेर्दा। बिल्व, कपित्थ, जम्बो आदि गरेका विभिन्न रुखहरू रहेछन्, चारैतिर यसरी घेरिएको थियो। अनि जल पक्षीहरू एकातिर सरोवरमा यिनीहरू पौडी खेलिरहेका थिए। सुन्दर एउटा सरोवर रहेछ, बीचमा बडा विशाल सरोवर पनि थियो, जहाँ स्वच्छ श्यामल जल पनि रहेको रहेछ। यस्तो मनोहर वातावरणमा यो त्रिकूट पर्वत अवस्थित थियो सज्जन। यसको निकटमा एउटा वन पनि थियो, विशाल वन, जहाँ एउटा हात्तीको राजा रहने गर्थ्यो। विशाल हात्ती थियो जसलाई गजराज भनिन्थ्यो, गजेन्द्र भनिन्थ्यो। गजानाम इन्द्र गजेन्द्र, सम्पूर्ण हात्तीहरूको राजा थियो। हात्तीहरूको राजा त थियो नै, र वन्य सम्पूर्ण पक्षीहरूको पनि जनावरहरूको पनि राजा रहेछ यो। जङ्गलमा अनेक प्रकारका पशुहरू बस्ने गर्छन्, मृग बस्ने गर्छ, खरायो बस्ने गर्छ, जरायो बस्ने गर्छ, अनि गोहीहरू, बाघहरू बस्ने गर्छन् सज्जन। डरलाग्दा डरलाग्दा ती हिंसक जनावर पनि बस्ने गर्छन्। तर ती सारा जनावरहरूको राजा भएको नाताले यसलाई चाहिँ गजेन्द्र भनिँदो रहेछ।
गजेन्द्र यसका धेरै साह्रै साह्रै धेरै सन्तानहरू पनि थिए, हजारौं यसका पत्नीहरू थिए अनि छोराछोरी पनि रहेछन् यो हात्तीका। कहिलेकाहीँ हिँड्दो रहेछ वनमा, वनमा हिँड्दाखेरि आफ्ना सारा परिवारलाई साथमा लिएर हिँड्ने गर्थ्यो। यो परिवारलाई साथमा लिएर हिँड्ने गर्थ्यो र उसलाई अभिमान पनि थियो कि यो वनको एउटा म राजा हो, मभन्दा ठुलो कोही पनि छैन, मलाई परास्त गर्न कसैले पनि सक्दैन युद्धमा। आफ्ना परिवार र आफ्ना पत्नीहरूलाई भन्ने गर्दो रहेछ, यदि कुनै दिन तिमीहरूलाई वनमा कसैले कुनै जनावरले आक्रमण गर्यो भने मलाई भन्नु, त्यो जनावरको म प्राणान्त गर्नेछु तुरुन्त, कारण म जस्तो शक्तिशाली कोही पनि छैन यो वनमा। समस्तलाई म परास्त गर्न सक्छु, युद्धमा पराजित गर्न सक्छु, वनको राजा हुँ म, कसैद्वारा तिमीहरूले शोषित हुनु पर्दैन। यसरी सल्लाह दिने गर्थ्यो आफ्ना परिवारहरूलाई, आफ्ना छोराछोरीहरूलाई। एक समय गर्मीको समय थियो सज्जन, साह्रै धेरै गर्मी भएको थियो। गर्मीले हात्तीलाई सताउने गर्छ असाध्यै। आफ्ना समस्त परिवारहरूलाई लिएर कतै गइरहेको रहेछ गजराज। गर्मीको समय घामले अत्यन्तै आकुल व्याकुल बन्न लाग्यो उसका ससाना बच्चाहरू पनि। गजराज पनि तिर्खाले प्यासले युक्त भयो। अब के गर्ने त भन्दा पानीको खोजमा लागे सबैजना। बच्चाहरू पनि साना रहेछन्, कलिला बच्चाहरू। घामले अत्यन्तै व्याकुल भए यिनीहरू पानीको खोजमा लागे सबैजना। चारैतिर पानी खोज्न लागे जङ्गलमा, कहीँ पनि पानी थिएन। र अन्त्यमा आए त त्यही त्रिकुट पर्वतको निकटमा, जहाँ एउटा सुन्दर सरोवर थियो, स्वच्छ जल थियो जहाँ। यसै पवित्र स्थानमा आए। गजराजले देख्यो आउने बित्तिकै श्यामल जल जहाँ बगिरहेको छ, कलकल जल बगिरहेको छ, अत्यन्तै सफा अनि स्वच्छ थियो। परिवारलाई भन्न लाग्यो, आओ सबैजना, यही जल हामीले पान गर्नुपर्छ, यहीँ रमाउनुपर्छ, यहीँनिर यो शीतल जललाई हामीले पान गर्नुपर्छ। अब हात्ती एउटा यस्तो जनावर हो सज्जन, जो हात्ती जलमा रमाउने गर्छ, जलमा नै समागम गर्ने गर्छ हात्तीले, र जल अत्यन्तै प्यारो हुन्छ हात्तीको। गजराजले समस्त परिवारलाई लिएर यहाँबाट प्रवेश गरो, सरोवरमा प्रवेश गरो। सबैले जलपान गरे, जलपान गरेर सबै तृप्ति भए, तृप्तिलाई प्राप्त गरे। अबको क्रममा गजराजले आफ्नो सोडद्वारा जल उठाएर आफ्ना सारा सन्तानहरूलाई त्यो जल अभिसिञ्चित गराउन लागेछ। सबै आफ्ना छोराछोरीहरूलाई नुहाइदियो उसले, पत्नीहरूलाई पनि सिञ्चित गराइदियो त्यो जल, र सबैले पौडी खेल्न लागे, रमाउन लागे, आनन्दमा भाव विभोर हुन लागे। गजराज त अत्यन्तै मत्त प्रमत्त बन्न लाग्यो त्यो सरोवरमा। तर दैव संयोग थियो त्यहाँ, त्यो सरोवरमा एउटा विशाल गोही पनि बस्ने गर्थ्यो। यति विशाल गोही बस्ने गर्थ्यो, बडा बलवान थियो त्यो गजराज। सबैतिर सरोवरको चारैतिर घुमी घुमी जहाँ विचरण गरिरहेको थियो। यसै समयमा दैव संयोग थियो, यो सारा सरोवरको जललाई एकातिर यसले धमिलो बनाइदिरहेको थियो। यो कुरा गोहीले थाहा पायो। र अर्को के भएछ त भन्दा गजराजले विचरण गर्ने क्रममा आफ्नो खुट्टाले त्यो गोहीलाई गुल्ची दिएछ। अब त गोही असाध्यै रिसाउन लाग्यो, गोहीलाई सहन भएन यो। गोही तुरुन्त जलबाट माथि उठ्न लाग्यो र गजराजको खुट्टा समात्न लाग्यो। गोहीले खुट्टा समात्न लाग्यो सज्जन। यस अवस्थामा गजराजले विचार गरे कि आज कुनै एउटा छोटो मोटो यो जल जन्तुले मलाई समाइरहेको छ, सायद यसलाई थाहा छैन, बिचरा अभिज्ञ छ मबाट कि म यो जङ्गलको एउटा राजा हुँ भन्ने कुरा यसलाई थाहा छैन। त्यसै कारणले आज मेरो खुट्टो समाएको छ। सायद यसले तुरुन्तै थाहा पाउँछ र तुरुन्तै छोड्छ होला, मसँग क्षमा माग्छ होला। यसले कुनै परवाह गरेन गजराजले। तर बिस्तारै बिस्तारै गोहीले त आफूतिर तान्न लागेछ सज्जन। तान्न लागेको गजराजले थाहा पायो तानिरहेको छ। अझै पनि विचार गरेन उसले, थाहा पाइरहेको छैन म यति ठुलो राजा हुँ, यति ठुलो सम्राट हुँ, जङ्गलमा पनि हिंसक जनावरले मान्ने म गजराज, आज कुन एउटा छोटो मलाई यो जल जन्तुले तानिरहेको छ, किन यसले थाहा पाइरहेको छैन कि म गजराज हुँ भनेर। वास्ता गर्दैन गजराज, तर तान्दै तान्दै अब त जलभित्र लिएर जान लाग्यो। गजराजले थाहा पायो सायद केही बल त अवश्य नै हो योसँग होला, अब चाहिँ छुटकारा पाउनु पर्यो, यससँग छुट्ने प्रयत्न गर्नु पर्यो।
आफ्नो पाउला आफूतिर तान्न लाग्यो, खिच्न लाग्यो गजराजले, तर यति बलवान थियो कोही खिच्न सकेन सज्जन। सारा सम्पूर्ण आफ्नो भएको बल लगाएर खिच्न लाग्यो, तर खिच्न सकेन। हो, म त भन्थे म त राजा हुँ, म त जित्छु होला भन्थे, तर आज मैले पनि तान्न सकिरहेको छैन, कति बलवान होला त यो जलजन्तु। थाहा पायो अब त्यो जलजन्तुको बलको बारेमा थाहा पायो, करुण क्रन्दन गर्न लागेछ गजराज। पत्नीहरूले थाहा पाए, छोराछोरीले थाहा पाए, सारा समस्त पत्नीहरू आएछन् जलमा। कसैले सोडमा समातेर तानेका छन्, कसैले खुट्टामा समातेर ताने, कसैले शरीरमा समातेर निकाल्ने प्रयत्न गर्न लागे गजराजलाई। तर त्यसको विपरीत प्रतिक्रिया हुन लाग्यो। आखिरी जलमा जल जन्तुको बल बढ्न लाग्यो, उसको बल घट्न लाग्यो, गोहीले अझ अझ भित्र लिएर जान लाग्यो गजराजलाई। सकेनन् बिचरा पत्नीहरूले पनि, ती हजारौं जो पत्नीहरू थिए सकेनन्, निराश भए, निराश भएर छोडिदिएछन् गजराजलाई। अब हामी सक्दैनौँ, हामीबाट पार लाग्नेवाला छैन। अब सबैजना गएछन्, डिलमा गएर हेर्न लागे, आँखाभरि आँसु बनाएका छन् सबैले, रुन लागेका छन्। आफ्नो पतिलाई कुनै जलजन्तुले अब निलिरहेको छ, हाम्रो पतिको मृत्यु भइरहेको छ। थाहा पाए सबैले करुण क्रन्दन गर्नु सिवाय अरू कुनै पनि विकल्प यी पत्नीहरूमा थिएन सज्जन। गजराजले पनि थाहा पाए अब पत्नीहरूले परिवारले पनि निकाल्न सकेनन् मलाई। नमामि मे ज्ञातय आतुरम गजाः कुतः करण्य प्रभवन्ति मोचितम्। जबकि मलाई मेरा पत्नीहरूले यिनीहरूले निकाल्न सकेनन्, मेरा साथीहरूले मलाई के निकाल्नु त अब? जसको चाहे मैले सहयोग माग्छु, मेरा साथीहरूले मेरा आफन्तहरूले अब मलाई निकाल्न सक्नेवाला छैनन्। निश्चित गर्न लागे गजराजले। अब के गर्ने त? अन्तिम समय भनेको, अन्तिम आश्रय भनेको संसारमा केवल भगवान मात्र हो सज्जन। यहाँ गजराजले अन्तिम अवस्थामा यस्तो प्रकारको निश्चित गरेर भगवानको यिनले स्तुति गर्न लागे। एवं व्यवसितो बुद्ध्या समाधाय मनोहृदि जजाप परमं जाप्यं प्राक्जन्मन्यनुशीर्षितम्। पूर्व जन्ममा सिकेको रहेछ कुनै भगवानको दिव्य स्तुति, त्यसैको आधारमा यस्तो प्रकारको बुद्धिलाई निश्चित बनाएर यिनले भगवानको स्तुति गर्न लागे। ओम नमो भगवते तस्मै यत एतच्चिदात्मकं पुरुषाय दिविजाय परेशाय धीमहि। यस्मिन्निदं यत सेदं येनेदं यादिदं स्वयं योऽस्मात् परस्मात् परस्तं तं प्रपद्ये स्वयंभुवम्। हे प्रभु, आज यो संसारको भयङ्कर दलदलमा, यो विपत्तिमा म फसेको छु। एउटा अज्ञानी जीव हुँ म, पामर एउटा पशु हुँ। आज आएर यो सरोवरमा म जहाँ खेलिरहेको थिएँ भगवान, जल जन्तुले मलाई समाएको छ, मेरो बल घटिरहेको छ र यसलाई परास्त गर्न सक्दिनँ। अब यहाँभन्दा अगाडि त ममा अभिमान थियो, घमण्ड थियो, म जल एउटा वनको राजा हुँ, मलाई कसैले पनि केही गर्न सक्दैन भन्ने। तर अब सारा आशा निराशामा परिणत भएको छ भगवान, मेरा परिवारले पनि मलाई निकाल्न सकेनन्। हे ईश्वर, जगतको सृष्टि गर्ने हे जगत आधार, जुन संसार दृश्यमान जगत देखिरहेको छ, हजुरले नै सृष्टि गर्नुभयो, यसलाई हजुरले नै पालन गरिराख्नु भएको छ र प्रलय पनि गर्नुहुन्छ, केवल हजुरले मात्र। यस्ता हजुरलाई मेरो कोटि कोटि प्रणाम छ। नमो नमस्ते खिलकारणाय निष्कारणाय कारणाय सर्वागमनाय महार्णवाय नमो पवर्गाय परायणाय। हे ईश्वर, नमो नमस्ते। अखिल कारणको पनि एउटा कारण हुनुहुन्छ हजुर, र मोक्ष दिनेवाला हुनुहुन्छ, समस्त भूत प्राणीहरूको हृदयमा बस्नु भएको छ।
अनि समस्त भूत प्राणीहरूलाई अपवर्ग दिने, मोक्ष दिनेवाला मोक्ष प्रदाता त केवल हजुर मात्र हुनुहुन्छ। समस्त भूत प्राणीहरूको आश्रय भनेको केवल हजुर मात्र हुनुहुन्छ। हे प्रभु, आज मेरो रक्षा गर्नुहोस् प्रभु, मेरो प्राण आज जान गइरहेको छ, यो अन्तिम अवस्थामा हजुरको म आश्रय लिन्छु। हे ईश्वर, मेरो रक्षा गर्नुहोस्। यस्तो अवस्थामा सज्जन आज गजराजले भगवानको पावन यहाँ वन्दना गाएका छन्, जसलाई गजेन्द्र उपाख्यान, गजेन्द्र स्तुति भन्छौँ हामी। बडा मार्मिक छ यो गजेन्द्र स्तुति। सुन्दर शब्दमा भगवानको दयालुता, भगवानको करुणता यहाँ गाएका छन् आज गजराजले। सुन्तः सरस्युर्बलेन गृहीतार्थो दृष्ट्वा गरुत्मति गरिं खल्पातचक्रं उत्क्षेप्य साम्बुजकरं गिरमाकृच्छ्रान् प्राणाय नमो भगवते पुरुषाय तुभ्यम्। अन्तिम अवस्थामा यसरी सरोवरमा यिनले प्रभुको स्तुति गाए। आज प्रभुको स्तुति गाउने बित्तिकै हे नारायण, हे अखिल गुरु, हे प्रभु श्रीमन नारायण, मेरो रक्षा गर्नुहोस्, हे दयालु। भगवानको जहाँ यिनले स्तुति गरे सज्जन, आज भगवान वैकुण्ठनाथ जो अन्तर्यामी ईश्वर हुनुहुन्छ नि, प्रभुले थाहा पाउनुभयो। आज आफ्नो भक्तको दशालाई प्रभुले बुझ्नुभयो। भगवान यहाँबाट तुरन्त प्रस्थान गर्न लाग्नुभयो। भगवानले गरुडलाई आज्ञा गर्नुभयो, गरुड मेरो भक्त अत्यन्तै विपत्तिमा परेको छ, तिमी तयार हो, अब द्रुत गतिमा जानुपर्नेछ, हामीले भक्तको रक्षा गर्नुपर्नेछ। यस समय गरुडले पनि सोच्न लागेछन् कि आखिरी स्वयं ईश्वरलाई पनि म बिना चल्दो रहेनछ, आपद विपदको समयमा त मेरै आवश्यकता पर्दो रहेछ। गरुडलाई पनि थोरै अभिमान आएछ सज्जन। भक्तको हृदयमा आएको अभिमान भगवानले तोड्न जान्नु भएको छ। साह्रै छिटो थाहा पाउनुहुन्छ भगवानले यदि भक्तको हृदयमा अभिमान आउँछ भने। भगवान तुरन्त यहाँ गरुडलाई प्रतीक्षा गर्न लाग्नु भएन। अब भगवान त वायु वेगको माध्यमबाट द्रुत गतिले आउनुभयो, गजराजको आज निकटमा आउनुभयो। गरुडले हेर्दा प्रभु अन्तर्धान हुनुहुन्छ। थाहा पाए गरुडले आज गल्ती हो मबाट। यिनी पनि द्रुत गतिमा आए। जब भगवान आउनुभयो यिनी भगवानभन्दा पछाडिपट्टि आइपुगे र प्रभुलाई जब देखे गजराजले आफू निलिरहेको अवस्थामा यिनले देखे आफ्नो अगाडि मङ्गलमय सुदर्शन चक्र अनि गदा पद्म कमल लिएर उपस्थित हुनुभएको मङ्गलमय प्रभुको जब झाँकीलाई यिनले देखे अत्यन्तै ओतप्रोत भए, भक्तिमा यिनी निमग्न भए। यिनले बिर्से अब आखिरी म निलिरहेको छु, मलाई कोहीले निलिरहेको छ भन्ने कुरा पनि यिनलाई परवाह भएन सज्जन। यस्तो अवस्थामा तुरन्त प्रभुलाई के भेट गर्ने, छेउमा एउटा कमल पुष्प थियो, त्यो कमल पुष्पलाई यिनले जोडे र प्रभुलाई भेट गर्न लागे। हे भगवान स्वीकार गर्नुहोस्, हे अखिल गुरु, हे नारायण प्रभु, मेरो यो कमललाई स्वीकार गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्। भगवानले तुरन्त द्रुत गतिमा जानुभयो सज्जन। सग्राहम आशु सरस कृपयोज्जहार, तुरन्त कमल दिएको जुन पुष्प थियो आफ्नो भक्तले दिएको जस्तो प्रकारको भेट पनि भगवानले स्वीकार गर्नुहुन्छ। पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति। आज यसरी आर्त भएर पुकार गरेर दिएको यो कमल पुष्पलाई भगवानले आज स्वीकार गर्नुभयो। तुरन्त जानुभयो, गजराजलाई समाउनुभयो र झड्काएर भगवानले बाहिरतिर निकाल्नुभयो र कोही पनि बाहिरतिर निस्किन लाग्यो। तुरन्त प्रभुले आज आफ्नो शङ्ख, आफ्नो चक्र सुदर्शन निकाल्नुभयो। सरह कृपयोज्जहार, र त्यो चक्र सुदर्शनले आज गोहीको प्रभुले उद्धार गर्नुभयो। यस प्रकार गोहीलाई उद्धार गर्नुभयो। अनन्तर गजराजलाई त्यसको फन्दाबाट प्रभुले मुक्त गराउनुभयो। संसारमा जो भगवानको भक्त छ सज्जन, भगवानको भक्तको चरणलाई जसले ग्रहण गर्छ भने त्यसको उद्धार भगवानले पहिले गर्नुहुन्छ। भगवानको जो प्रपन्न भक्त छ त्यसको उद्धार पछि गर्नुहुन्छ। तर भगवानका भक्तको आश्रय जसले लिने गर्छ भने त्यस्ता भक्तका भक्तको भगवानले उद्धार पहिले गर्नुहुन्छ। आज गोहीको उद्धार पहिले गर्नुभयो अनि मात्र प्रभुले यहाँ गजराजको उद्धार गर्नुभयो। मुक्तौ देवल सापेन हुर्गन्धर्व सत्तमा यसरी उद्धार गर्ने बित्तिकै त्यही एउटा जुन अजिगरको देह थियो, अजिगरको देहलाई परित्याग गर्न लाग्यो यसले र एउटा दिव्य गन्धर्वको देवताको योनिको रूपमा उत्पन्न हुन लाग्यो सज्जन। आखिर यो किन यस्तो थियो भन्दा पूर्व जन्मको यो एउटा हुहु नामको गन्धर्व थियो। हुहु नामको गन्धर्व थियो। गन्धर्वको काम हुन्छ हाँस्नु अनि अरूलाई हँसाउनु, अरूलाई आनन्द दिनु, यो गन्धर्वको काम हो। एक दिन यी हुहु नाम गरिएका गन्धर्व एउटा सरोवरमा गएका थिए। यिनी जलमा विचरण गरिरहेकै अवस्थामा त्यहाँ एकजना देवल नाम गरेका ऋषि हुनुहुन्थ्यो। ऋषि पनि जलमा स्नान गर्न जानुभएको थियो। जलमा स्नान गरिरहेकै अवस्थामा यिनले ऋषिसँग थोरै विनोद गर्ने विचार गरे र धेरै टाढाबाट पानीमा डुबेर आएछन्। यिनी ऋषि सूर्यलाई अर्घ्य दिइराख्नु भएको थियो र पानीको भित्रबाट डुब्दै डुब्दै आए नि र भित्रैबाट ऋषिका ती पाउहरूलाई अचानक यिनले समाउन लागेछन्। ऋषि त डराउन लाग्नुभयो, आत्तिनु भयो, उफ्रिनु भएछ पानीभित्र नै, असाध्यै रिसाउनु भयो र यो गन्धर्व बाहिर निस्केर हाँस्न लागेछ, ऋषिको मजाक उडाउन लाग्यो। देवल ऋषि यस अवस्थामा रिसाउनु भयो, अरे दुष्ट, आज भगवान सूर्यलाई अर्घ दिइरहेको अवस्थामा तैँले आएर मेरो यो सूर्यलाई अर्घ दिइरहेको अवस्थामा मलाई उपहास गरेको छस्, त्यसैले एउटा अजिगरको भाँति, गोहीको भाँति आज मलाई व्यवहार गरेको हुनाले त गोही नै हुन योग्य छस्, जा दुष्ट, त गएर गोही हुनु। यस प्रकार देवल ऋषिले श्राप दिनुभयो। यिनी गिडगिडाउन लागे, यिनीलाई पश्चाताप भयो, हे ऋषिश्वर मलाई क्षमा गर्नुहोस्, मैले जानिनँ हजुरसँग एउटा हँसी मजाक गरेको थिएँ मैले त, तर हजुरले त मलाई एउटा गोहीको योनि नै दिनुभयो, मलाई केही कृपा गर्नुहोस्। ऋषिले भनिदिनु भयो, तिम्रो अवश्य नै कुनै दिन उद्धार हुनेछ, जाऊ अहिले। र यिनै हो गन्धर्व नै आज गोही बन्न पुगेका थिए सज्जन। जो हात्ती थिए नि सबै पूर्वम अभूत राजा पाण्ड्यो द्रविण सत्तमः इन्द्रद्युम्न इति ख्यातो विष्णु व्रत परायणः। यी जो गजराज थिए, यी गजराज पूर्वजन्मका एकजना विशाल यिनी राजा रहेछन्। नाम थियो यिनको इन्द्रद्युम्न। इन्द्रद्युम्न नाम गरिएका यिनी राजा थिए। भगवत परायण भक्त थिए यिनी, भगवानका असाध्यै ठुला यिनी भक्त थिए। र यिनले एक समय प्रभुको मौन व्रत लिएर उपासना गरिरहेका थिए। मौन व्रत लिएर उपासना गरेको समयमा यिनको घरमा ऋषि अगस्त्य आउनुभएछ। ऋषि अगस्त्य आउनुभयो र अगस्त्य ऋषि धेरैभन्दा धेरै शिष्यहरूको साथमा आउनुभयो। आखिर यिनको कुटियामा त आउनुभयो, तर बिचरा मौन व्रतमा बसेका थिए। यिनले ऋषिको सम्मान पनि गरेनन्, अभ्यागतको स्वागत पनि गरेनन् र यिनी बोलेनन् पनि यस अवस्थामा। ऋषि अगस्त्य रिसाउनु भयो यस अवस्थामा र श्राप दिनुभयो उहाँले पनि, यति अभिमानमा आएको रहेछस्, हात्तीको जस्तो एउटा अहम अभिमान लिएको छस्, हात्ती बन्न योग्य छस्, जा गएर त एउटा हात्ती बन्नु, हात्तीको योनिमा त प्राप्त हुनु। हात्ती बडा स्वभावले एउटा अहङ्कारी हुन्छ अरे सज्जन। त्यसै कारण यहाँ हात्तीको प्रतीकको रूपमा, अहङ्कारको प्रतीकको रूपमा हात्ती बन्ने श्राप दिनुभयो। र पूर्वजन्ममा जुन गरेको भगवानको स्तुति थियो, पूजा थियो, त्यसकै अनुग्रहले आजसम्म पनि उहाँले त्यो पूर्वजन्मको स्तुति बिर्सिनु भएको रहेनछ गजराजले। र यसरी गजेन्द्र स्तुतिको माध्यमबाट भगवानले बोलाउनु भयो र यी दुवैजनाको यस प्रकार यहाँ उद्धार भयो सज्जन। यो अत्यन्तै गजेन्द्रको सुन्दर उपाख्यान यहाँ हामीले पनि यथामति विस्तार गरेर यहाँहरूको माझमा राख्ने प्रयत्न गऱ्यौँ। असलमा एउटा गजेन्द्र उपाख्यान मार्मिक यहाँ एउटा व्याख्या छ, आध्यात्मिक अर्थ छ, हाम्रै जीवनको यहाँ कथा लुकेको छ गजराजको यो कथामा। गजेन्द्र भनेको को हो? गजेन्द्र भनेका हामी नै हौँ, जीवात्माहरू हौँ हामी। यो सरोवर रूपी एउटा संसारमा हामी जाने गर्छौँ, सरोवर रूपी संसारमा गएर हामी डुब्ने गर्छौँ। त्यहाँ डुबुल्की लगाउने क्रममा, विषयमा डुबुल्की लगाउने क्रममा हामीलाई जसरी गजराजलाई एउटा अजिगरले समातेको थियो, त्यस्तै प्रकारले अजिगर रूपी कालले हामीलाई समाउने गर्छ। यो सरोवर रूपी संसारमा आएका हामी जीवात्माहरूलाई समाउने गर्छ। र समाएको थियो सबैभन्दा पहिले हात्तीको खुट्टा समाएको थियो यो गजराजले, गोहीले।
गोहीले यहाँ गजराजको गजेन्द्रको खुट्टा नै किन समायो भन्दा हामी पनि संसारमा जो आएका छौँ हाम्रो पनि सबैभन्दा पहिले यो गोही रूपी कालले समाउँछ त केवल खुट्टा समाउँछ रे सज्जन। किन भन्दा अर्थ अत्यन्तै स्पष्ट छ कि जब वृद्ध अवस्थामा पुग्छौँ हामी, जर्जर अवस्था हुँदै जान्छ हाम्रो, हाम्रा खुट्टाहरू कमजोर हुन्छन्। सबैभन्दा पहिले शरीरका यी खुट्टा कमजोर हुन्छौँ, हामीलाई हिँड्न चल्न अनि बडा गाह्रो पर्छ, यानि कि कालको पहिलो आक्रमण हुन्छ हाम्रो खुट्टामाथि। र यही नै कथा यहाँ गजेन्द्र उपाख्यानको माध्यमबाट दर्शाइएको छ। आध्यात्मिक अर्थ बडा सुन्दर गरिएको छ। हाम्रै जीवनको यो कथा हो, घटित कथा हो। र यसरी गजराजको गजेन्द्रको माध्यमबाट यहाँहरू समक्ष हामीले पनि राख्ने जमर्को गर्यौँ। र भोलिका प्रसङ्गमा अगाडिका विभिन्न प्रकारका मन्वन्तरका कथाहरू, समुद्र मन्थनका कथाहरू, बलिका प्रसङ्गहरूलाई लिएर हामी उपस्थित हुने बाचा गर्दै आजलाई भने यहीँनिर वाणीलाई विश्राम। भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, श्रीमद्भागवत महापुराणको,